कतै तपाई पनि पकाएर होस् वा साँधेर वा काँचै वाईवाई चाउचाउ खाइरहनु भएको त छैन? यदि अझै पनि तपाईले वाईवाई चाउचाउ खाइरहनु भएको छ भने सावधान। केही दिन अघि मात्रै वाईवाई चाउचाउमा अखाद्य वस्तु भेटिएपछि चौधरी ग्रुप जरिवानामा परेको छ। त्यो पनि 2-4 हजारको जरिवाना होइन, वाईवाईलाई 2 लाख रुपैयाँको जरिवाना भएको छ। अस्वाभाविक ढुसी भएको वाईवाई चाउचाउ बजारमा छ्यापछ्याप्ती बिक्री भइरहेको उजुरीपछि काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागले अनुगमन गरेको थियो। सो क्रममा बजारमा बिक्री भइरहेका वाईवाई चाउचाउमा कैफियत देखिएपछि जफत गरेर गरेको परीक्षणमा महानगरले वाईवाईमा क्यान्सर लगायत घातक रोग देखाउन सक्ने तत्त्व भेटेको थियो। यति मात्र होइन, चाउचाउ पकाउन प्रयोग गरिने तेल समेत बारम्बार प्रयोग भएर गुणस्तरहीन देखिएको थियो। महानगरको परीक्षणमा वाईवाईमा एसिड भ्यालु 13.934 kmg KOH प्रति ग्राम तेल देखिएको थियो, जबकि यसको भ्यालु 1 mg KOH प्रति ग्राम बढी तेल हुन नहुने मापदण्ड छ, जसका कारण महानगरले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गर्यो। तर महानगरले जरिवाना गरेको विषयलाई चौधरी ग्रुपले आफ्नो प्रतिष्ठासँग जोडेर चलखेलको आरोप लगाएको छ। आफ्नो उत्पादन वाईवाईलाई विभिन्न देशमा बिक्री भइरहेको ब्रान्ड भएको भन्दै चौधरी ग्रुपका सदस्यहरू अहिले महानगरका मेयर बालेन शाहलाई नै चुनौती दिइरहेका छन्। यस्तोमा वाईवाई उत्पादक पहुँचवाला व्यक्ति भएकाले सरकार प्रभावमा परेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। वाईवाईले गरेको गल्ती साना व्यापारीले गरेको भए उनीहरू जेलमा पुग्ने, तर चौधरी ग्रुपले भने उन्मुक्ति पाएको उनीहरू बताउँछन्।
कानुनले कसैले अपराध गर्छ भने अपराधी घोषणा गर्नुपर्छ भन्छ। तर अहिले के छ भने अपराध भनेको सानाले गरेकोलाई मात्र अपराध देखिने, ठुलाले जे गर्दा पनि छुट देखिने भइरहेको अवस्था छ। जुन कुरा हामीले तपाईँले भनेको चाउचाउमा पनि देखिएको अवस्था छ। यदि त्यो कुनै सानो मान्छेले गरेको भए अहिले कैद गइसकेको हुन्थ्यो, तर कानुन चाहिँ सानोलाई मात्र लाग्यो कि। अनि सरकार कसको प्रतिनिधि भइदियो भने यो कानुनको प्रतिनिधि भइदिएन, जनताको प्रतिनिधि भइदिएन, ठुला कर्पोरेट हाउसहरूको सरकार प्रतिनिधि भइदियो। अहिलेको परिणाम पनि हामीले त्यही भोगिरहेको अवस्था हो। अहिले हेर्नुहोस्, पछिल्लो अवधिमा, पछिल्लो केही वर्षहरूमा ठुला कर्पोरेट हाउसले जे गरे पनि सरकारले ढाकछोप गरेर अवस्था छ। यो मात्रै होइन, र त्यो कर्पोरेट हाउसहरूको प्रतिनिधि सरकार भइदियो। कानुनको प्रतिनिधि, जनताको प्रतिनिधि हुनुपर्ने हो सरकार चाहिँ। त्यस हुनाले यो कमजोरी सरकारको हो।
चौधरी ग्रुपद्वारा उत्पादित वाईवाई चाउचाउ नेपालसहित 40 देशहरूमा बिक्री भइरहेको ग्रुपको दावी छ। तर नेपालमा जुन गुणस्तरको वाईवाई बिक्री भइरहेको छ, विदेशमा पनि त्यही गुणस्तरको चाउचाउ बिक्री भइरहेको छ त? वा नेपालमा मात्र कम गुणस्तरको वाईवाई बिक्री गर्ने चौधरी ग्रुपले विदेशमा भने गुणस्तरीय चाउचाउ बिक्री गर्छ? यो अहिले धेरै उपभोक्ताको चासोको विषय बनेको छ। यति मात्र होइन, महानगरले गुणस्तरहीन ठहर गरेर जरिवाना गराएको वाईवाई उत्पादक चौधरी ग्रुपलाई किन जरिवाना मात्र गराइयो भन्ने समेत चासो बढेको छ। मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने तत्त्व भेटिएको वाईवाईको गुणस्तर सुधार नगरेसम्म आफ्नो क्षेत्रमा बिक्री वितरणमा रोक लगाउन वा बजारका सबै चाउचाउ फिर्ता गर्न निर्देशन दिन किन महानगरले सकेन, यो समेत चासोको विषय बनेको छ। अझ महानगरले जरिवाना गर्ने सामर्थ्य राख्दा खाद्य प्रविधि तथा गुणस्तर विभाग यो विषयमा किन मौन छ, यो समेत कौतूहलताको विषय बनेको छ। ठूला व्यापारी सामु निरीह हुने सरकारको स्वभावका कारण कतै सरकारी निकायले समेत चौधरी ग्रुपको दबाव र प्रभावमा परेर कारवाही गर्ने आँट नगरेका हुन् कि भन्ने आम जनताको चासोलाई बल पुगेको छ। उपभोक्ता अधिकार कर्मीहरू महानगरले जरिवाना तिराएपछि वाईवाई गुणस्तरहीन भएको पुष्टि भएको भन्दै यसमा प्रधानमन्त्रीदेखि कृषि मन्त्रीसम्मले चासो दिएर वाईवाईको बिक्री वितरण रोक्नु पर्नेमा त्यो हिम्मत सरकारले नराखेकोमा आलोचना गर्छन्।
बजारमा जसले जे अपराध गरे पनि छुट दिनुपर्छ भन्ने खाले सोच सङ्घीय सरकारको रह्यो। नत्र भने त यो भोलिपल्टै प्रधानमन्त्रीले र के छ भने कृषि मन्त्रीले तत्कालै यो सबै कुरा रिकल गर कि त्यसलाई गलत प्रमाणित गर कि त्यसलाई रिकल गर भनेर भन्नुपर्ने थियो। भन्न सक्ने स्थिति रहेन। के हो भने अब कर्पोरेट हाउसलाई कारवाही गर्नु हुँदैन, किनभने ऊ निजी क्षेत्र हो। निजी क्षेत्रलाई जे गरे पनि छुट दिनुपर्छ भन्ने सोच सरकारको भएको कारणले त्यो दुर्गति भोग्नु पर्यो हो। यो ठुलो अपराध हो, जनता र उपभोक्ता विरुद्धको अपराध हो। यो अपराधको क्रममा चाहिँ एउटा स्थानीय सरकार, एउटा सरकारले चाहिँ अगाडि बढायो, सङ्घीय सरकार अहिले पनि ढाकछोप गरेर बसिरहेछ।
वाईवाईको परीक्षणमा यसको सेवनले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने महानगरको परीक्षणमा पुष्टि भएको छ। तर वाईवाई बेचेरै टन्न पैसा कमाएको चौधरी ग्रुपले आफ्नो लापरवाहीले मानव स्वास्थ्यमा खेलवाड भएको प्रमाणित हुँदा पनि जरिवानाको भरमा छुट पाएको छ। अहिलेसम्म चौधरी ग्रुपले न त यस विषयमा माफी मागेको छ, न त अबका दिनमा गुणस्तर सुधार गर्ने प्रतिबद्धता नै गरेको छ। अझ रोचक त के छ भने चौधरी ग्रुपको उत्पादन वाईवाईको गुणस्तरमा उठेको प्रश्नमा समेत सरकार मौन छ।
जसका कारण अहिले पनि बजारमा खुलेआम वाईवाई चाउचाउको बिक्री वितरण भइरहेको छ। यस्तोमा वाईवाईको सेवनले भविष्यमा कसैको ज्यान जोखिममा परे वा कुनै रोग लागेमा त्यसको जिम्मेवार को बन्ने, यो आम उपभोक्तासँगै सबै नेपालीहरूको प्रश्न बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।